नमस्कार लीला सर।
नमस्कार हजुर।
आजै मात्र हजुरहरूको केन्द्रीय अध्यक्ष जो संसदीय पार्टीको हर्क साम्पाङज्यूले चाहिँ धरान उपमहानगरपालिकाको मेयर पदको लागि चाहिँ धनबहादुर राईलाई घोषणा गर्नुभएको छ। हजुरले यसलाई कसरी हेर्नुभएको छ?
धनबहादुरज्यूलाई चाहिँ तपाईँको चाहिँ मैले कस्तो तरिकाले हेर्नुपर्छ भनेदेखि आज धरान 4मा जुन एउटा कला पार्क बन्यो नि, त्यो इतिहास कसले रच्यो? धनबहादुरभन्दा अर्को व्यक्तिले रचेको हो। धनबहादुरज्यूले नि त्यो उहाँ अध्यक्ष हुँदाखेरि त्यो एउटा कला पार्कलाई प्राथमिकता पनि दिनुभयो, त्यहाँका बाटोघाटोहरूमा पनि प्राथमिकता दिनुभयो, पुल पुलेसाहरू पनि अहिले बन्दैछन् अहिले। तर एउटा कुरो के छ भनेदेखि एमाले बन्देज गर्दा गर्दै पनि, रोक लगाउँदा लगाउँदै पनि मान्छे लिएर अथवा चाहिँ आफ्ना शुभचिन्तकहरू लिएर श्रमदानमा धनबहादुरजी मुख छोपेर क्यापले हुन्छ कि रुमालले हुन्छ कि मास्कले हुन्छ कि मिडियादेखि भागी भागिकन जाने मान्छे धनबहादुर हो कि होइन? यो कुरा बुझ्ने कि नबुझ्ने हामीले? जब हामीले इतिहास भुल्छौँ नि, त्यो कहिले पनि हामी शिखरमा पुग्न सक्दैनौँ। इतिहासलाई मान मर्यादा गर्नुपर्छ, इतिहास अध्ययन गर्नुपर्छ। इतिहास अध्ययन गर्न जसले पाए त्यसले सक्दैन। हिजो धनबहादुर सर पार्टीमा रहँदै गर्दाखेरि श्रमदान सुरु गर्नुभयो, आजसम्म उहाँले श्रमदान निरन्तर गरिराख्नु भएको छ कि छैन, यो कुरा पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। धनबहादुरज्यूले गर्नुभएको श्रमदान र अरूले गरेको श्रमदान फरक छ कि छैन, त्यो कुरा पनि बुझ्नुपर्छ। धनबहादुरज्यूले चाहिँ धुस्रै र फुस्रै हाताभरि माटो, जिउभरि माटो, जिउभरि सिमेन्ट हात थापेर खाएको खाजाहरू, चटपटेहरू, चाउमिनहरू एउटा दुनोमा बोटुकोमा, भुजाहरू हात थापेर, चाउचाउ हात थापेर माटो खाएको कुरा गर्ने कि नगर्ने हामीले? के रहर थियो त उहाँलाई? त्यो माटो खान रहर थियो? त्यो हातमा लागेको सिमेन्ट खान रहर थियो उहाँलाई? र जिउ वडा अध्यक्ष हो कि होइन? सुकिलो मुकिलो लगाएर दुई चार जोड लुगा किन्दाखेरि के वडाको बजेट सकिन्छ? सकिँदैन। बिग्नै परेको 10-20 हजार रुपियाँ जाला। तर जिउभरि त्यस्तो बनाएर धुस्रै र फुस्रै, च्यातिएको सर्ट, उद्रिएको हाफ प्यान्ट, होइन, तल ट्राउजर पनि तपाईँको चाहिँ तल चाहिँ उद्रिएको लगाएर काम गर्न जरुरी के थियो त? के भाइरल हुनको लागि हो? राष्ट्र समाज आज गरिब छ, हामीले दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्नका खातिर उहाँले त्यो काम गर्नुभएको हो। र माननीय हर्क साम्पाङज्यू, हामीलाई थाहा छ, फाटेको जुत्ता तारले बाँधेर खोलामा काम गरेको हामीले भुल्यौँ, त्यो हामीले बिर्स्यौँ। अब उहाँले गर्नुभएको हो कि होइन? गर्नुभएको हो नि त माननीय हर्क साम्पाङज्यूले। खोलाको बिचमा जुत्ता बाँधेर तारले बाँधेर हिँड्नुभएको हामीलाई थाहा छ त। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने, साथीभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हामी लामो समय काम गर्नु छ, निकास दिनु छ, विकास गर्नु छ। पार्टीले गरेको निर्णयप्रति मेरो समर्थन रहन्छ र समर्थन गर्नुपर्छ। हामीले एकअर्कामा विरोध गर्ने र आफूले मन नपरेको मान्छेको लागि चाहिँ खोजी खोजिकन गोली हान्न खोज्ने, अरूले पनि त मन पराएको मान्छे हुन्छ होला, अरूको पनि साथी सङ्गी हुन्छ होला। हामी सबै एउटै साथी हौँ, एउटै पार्टी हौँ, एउटै जाति हौँ भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। र उहाँ पनि मान्छे हो, म पनि मान्छे हो, र मान्छे मान्छे बिचमा साथी हुन्छ, साथी साथी मिलेपछि पार्टी बन्छ र त्यो पार्टीभित्र विभिन्न जाति, धर्म, भाषा, संस्कृति ठोकिएको हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ।
हजुरले यसरी सकारात्मक रूपमा धनबहादुर राईज्यू पार्टीको निर्णयअनुसार सर्वसम्मत रूपमा धरान उपमहानगरपालिकाको चाहिँ आसन्न निर्वाचनको लागि साम्पाङज्यूले चयन गर्नुभएको छ, त्यसमा तपाईँले खुसी व्यक्त गरिरहँदाखेरि तपाईँहरूकै पार्टीका केही साथीहरूले अहिले अलिकति रडाको मचाइरहेको अवस्था पनि देखिरहेका छौँ। यसमा गुट उपगुटहरू पनि देखिरहेको अवस्था छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
म चाहिँ लामो समय राजनीतिबाट चाहिँ आएको मान्छे, लामो समय राजनीतिमा काम गर्दै गर्दाखेरि त्यो गुट र उपगुटमा म गर्न नचाहने मान्छे र गुट र उपगुट मलाई मन नपर्ने मान्छे हो म। बरु त्यो गुट र उपगुट कसैले गर्छ भनेदेखि म चाहिँ त्यो टिमभित्र पनि नबस्ने मान्छे है म चाहिँ, र बस्न पनि चाहन्न पनि। म हिजो पनि बसेको छुइनँ, आज पनि बस्दिनँ, भोलि पनि बस्नेवाला छैन गुट र उपगुटमा। मलाई समावेशी चाहिन्छ, संयमता चाहिन्छ र एउटा चाहिँ सामाजिक हितमा काम गर्ने एउटा चाहिँ भिजन चाहिन्छ मलाई चाहिँ। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि आज यहाँ छिमेकमा कसैको बिहा भयो, बर्थडे भयो भनेदेखि त्यो बर्थडेमा चाहिँ केक ल्याइन्छ एउटा, त्यो केक चाहिँ काटिन्छ छुरीले, पिस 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 बनाइन्छ, सबैलाई दिइन्छ त्यो केक। तर त्यो केक खाइसकेपछि बाहिर गएर मान्छेले के भन्छ भनेदेखि मलाई चाहिँ अलिकति थोरै दियो, उसले चाहिँ धेरै खायो भन्छन्। अब त्यो छुरीले काटेर दिएको केक हो, जोखेर दिएको, नापेर दिएको केक त होइन। र बिहा कार्यमा अथवा विभिन्न चाहिँ पार्टीमा मान्छे भेला हुन्छन्, भेला हुँदाखेरि पनि त्यसमा धेरै कमिटमेन्टहरू आउँछन्। थोरै व्यक्तिहरू जो चाहिँ भित्री आत्मादेखि पहिलेदेखि नै असन्तुष्टि, आफूले आफूलाई पनि चित्त बुझाउन नसक्ने, आफूले आफूलाई हेर्न नसक्ने, आफूले आफूलाई देख्न नसक्ने, आफूले आफूलाई बुझ्न नसक्ने व्यक्तिहरू त्यो चाहिँ विवाहमा भेला भएका हुन्छन्। र त्यहाँ जे जस्तो तरिकाले खाए पनि बाहिर निस्किसकेपछि ती थोरै व्यक्तिले के गर्छन् भने त्यो बिहाको विरोध गर्छन्, त्यो भोज भतेरको विरोध गर्छन्। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भनेदेखि सबै चिजहरूलाई मिलाएर जान सक्ने चाहिँ तपाईँको त्यो क्षमता हो, त्यो नेता हो, त्यो लिडर हो, त्यो चाहिँ समाज र राष्ट्रको नेतृत्व हो। त्यो हामीले बुझ्न जरुरी छ। यहाँ आज तपाईँलाई, आज मलाई कसैले सुनको घर बनाइदियो भने पनि त्यसको मलाई ढोका मन पर्दैन, झ्याल मन पर्दैन, त्यसको छाना धुरी मलाई मन पर्दैन, म असन्तुष्टि हुन्छु। किनभने मानव जाति हौँ हामी, हामी मानव जाति हौँ। यहाँ मैले विभिन्न जातिको कुरा गरेको छैन। हामी मानव एउटा चाहिँ जीवित प्राणी हौँ। हाम्रो विभिन्न मतभेदहरू रहन्छन्, विभिन्न चाहिँ उतार चढावहरू रहन्छन्, तर हामी मिलाएर मिलेर अगाडि बढ्नुपर्छ। ल ठिक छ, धनबहादुर आज धरानको मेयरको लागि श्रम संस्कृति पार्टीबाट चाहिँ तयारी हुनुपर्छ भनेर एउटा केन्द्रबाट निर्णय भयो। तर केन्द्रभन्दा ठुलो चाहिँ को हो त? टोल हो। केन्द्रभन्दा ठुलो प्रदेश हो, केन्द्रभन्दा ठुलो जिल्ला हो, केन्द्रभन्दा ठुलो नगर हो, केन्द्रभन्दा ठुलो म हो त? होइन होला नि त। त्यसै कारणले केन्द्रीय स्तरबाट गरेको निर्णयहरू हामीले विरोध गर्नु भनेको हामी आफै फेलर हुनु हो, हामी आफै फेल हुनु हो, हामी आफै राजनीतिमा एउटा विज्ञ नहुनु हो, हामी आफैले राजनीति नबुझ्नु हो, हामी आफैले जुन खालको काम गर्दैछौँ समाजमा र त्यो समाजप्रतिको भावना, चाहना, इच्छा, आकाङ्क्षा नबुझ्नु त्यो राजनीति हो। तर हामी सबै चिजहरू बुझेर, बुझाएर, मिलाएर, मिलेर अगाडि बढ्नु चाहिँ फेरि राजनीति हो। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने हामी कसैले पनि असन्तुष्टि व्यक्त गर्दैमा, गलत बोल्दैमा, गलत लेख्दैमा, गलत कुराहरू चाहिँ बाहिर कसैलाई चाहिँ सम्प्रेषण गरेर उचालिँदैमा हरेक कुराहरू व्यवस्थित हुँदैनन् र व्यवस्थापन हुँदैनन्। र गुटबन्दीमा तपाईँले अलिकति गुटबन्दीको कुरा गर्नुभयो। गुटबन्दीमा भित्र कोठामा बसेर अनुहार लुकाउने देख्छन् कि भनेर बाहिर दुई चारजना मान्छे पठाउने अनि बुरुक बुरुक उचाल्ने, ऊ चाहिँ कोठाबाट च्याइराख्ने। जब चाहिँ गुटबन्दीले एउटा रूप लिन थाल्छ, थाहा नपाउँदो तरिकाले चाहिँ बिरालोको रूपमा चाहिँ सामेल सहभागिता हुने यो प्रवृत्ति राजनीति होइन। यो प्रवृत्ति अवसरवादी हो। यो प्रवृत्ति केही क्षणको लागि आफ्नो स्वार्थ पुरा गर्नको लागि तयारी भएको झुन्ड हो। यो प्रवृत्तिले समाजभित्र रहेका समस्या, समस्याभित्र रहेका ती तनाव पीडाहरू बुझेको हुँदैन। किनभने झुन्ड मात्रै हुन्छ यो त। खाउन्जेली, पाउन्जेली, भेटुन्जेली रमाउने प्रवृत्ति हो त्यो।
यहाँ के राजनीतिमा के चाहिन्छ भनेदेखि समस्या समाधान, समस्या न्यूनीकरण, समस्याको विकल्प, समस्याको उपाय, समस्यालाई कसरी सम्बन्धित ठाउँमा पुर्याउने, समस्यालाई कसरी चाहिँ सल्लाह सुझाव लिने दिने, समस्या कसरी बोकेर हिँड्ने, त्यो समस्या चाहिँ कसरी चाहिँ सङ्घर्षमा परिणत गर्ने, यो खालको चाहिँ राजनीति हुन जरुरी छ। आजको युगमा, आजको यो चाहिँ सामाजिक सञ्जाल, आजको 21औँ शताब्दीमा त्यो समस्याभित्र पनि मान्छेले गर्ने चिजहरू, मेसिनले गर्ने चिजहरू, प्रविधिले गर्ने चिजहरू र सञ्जालले गर्ने चिजहरू, मिडियाकर्मीज्यूहरूले जस्तै तपाईँहरू जस्तो मिडियाले गर्ने चिजहरू, सबै चिजहरूको मिश्रण सम्मिश्रण नै राजनीति हो। आज मैले मलाई चाहिँ म आफू चाहिँ ठुलो ठान्ने, मैले मलाई नै ठुलो ठान्ने, अर्कालाई नगर्ने, म आफूले आफूलाई राम्रो ठान्ने, अर्कालाई नराम्रो ठान्ने, म आफू चाहिँ बुद्धिमानी, अरू चाहिँ बुद्धिमानी होइन भन्ने खालको प्रवृत्ति जुन एउटा झुन्ड हुन्छ त्यो राजनीतिमा परिणत हुन सक्दैन। आज कलेज पढ्ने विद्यार्थी अथवा डिग्री पढ्ने कोही मानिस अथवा खेतबारीमा काम गर्ने कृषक क नपढेको व्यक्ति, ऊ र हामी एउटै हौँ भन्नुपर्छ। किनभनेदेखि हामी लेखपढ गरियो, चेतना छ। उहाँले लेखपढ गर्नुभएको छैन, खेतबारीमा काम गर्नुहुन्छ, विद्याको चेतना, संसारको चेतना, परिवर्तनको चेतना छैन। तर खेतबारीलाई कसरी परिवर्तन गर्नुपर्छ, कसरी रूप रङ चाहिँ चेन्ज गर्नुपर्छ, कसरी खेतबारीलाई चाहिँ हरियो रूपमा, फलफुलको रूपमा, अन्नबालीको रूपमा, मल बिउ चाहिँ जुहाड गरेर त्यो खेतबारीलाई चाहिँ हराभरा बनाउने जुन ज्ञान विवेक छ त्यो डिग्री पास गरेकोमा हुँदैन। त्यस कारणले म यहाँ के आग्रह गर्न चाहन्छु भनेदेखि हामी डिग्री पढ्ने पनि आफ्नो ठाउँमा डिग्रीको सर्टिफिकेट छ, खेतबारीमा काम गर्ने एउटा कृषक पनि हलो कोदालोको सर्टिफिकेट छ र यो बिचमा उब्जिएको डिग्रीको बिचमा कृषकको बिचमा डिग्रीबाट पनि लुछाचुँडी गरेर खाने, कृषकबाट पनि लुछाचुँडी गरेर खाने बिचमा जुन एउटा जन्मिएको झुन्ड छ, यो एउटा राजनीति होइन, यो परिवर्तन होइन, यो समाज होइन। यो समाजको मुद्दा बोकेर हिँड्न सक्ने क्षमतावान नेतृत्व होइन भन्नुपर्छ। त्यसै कारणले आज धरानमा जे जस्तो निर्णय हुन्छ, जुनसुकै पार्टीको होस्, श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, नेपाल कम्युनिस्ट पार्टी र जुनसुकै पार्टी होस्, जहाँ जहाँसुकै जुनसुकै तरिकाले पनि अवस्थाले पनि केन्द्रले गरेको निर्णय सबैतिर मान्नुपर्छ। घरमा बाउले गरेको निर्णय नातिले मानेन भने नाति कति दिन उफ्रिन्छ? अन्तिममा तीन पुस्ते नातिले कुनै ठाउँमा जाँदाखेरि तीन पुस्ते खोज्ने निकाय पनि नेपालमा छ। त्यो नातिले नाम लेख्दाखेरि बाजेसम्मको नाम अवश्य पनि लेख्न जरुरी छ। त्यसै कारणले यहाँ के छ, हजुरबाका चिजहरू, हजुरबाका भिजनहरू पनि नातिले मान्न जरुरी छ। हाम्रो श्रम संस्कृति पार्टी बाउ हो। यहाँ आज नाति पनि जन्मेको छैन, यहाँ आज पनाति पनि जन्मेको छैन, यहाँ बाजे पनि छैन। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङ माननीयज्यू आज श्रम संस्कृति पार्टीको बाउ हो कि होइन?
हो।
बाउले भनेको कुरा हामीले मान्नुपर्छ। तर मेरो छोराले अभियान चलाएर हिँड्छ, मेरो छोराले चाहिँ सामाजिक काम गरेर हिँड्छ भने चाहिँ मेरो छोरो चाहिँ माननीय हर्क साम्पाङज्यू चाहिँ फेरि श्रम संस्कृति पार्टीको बाजे हो। फेरि
यसरी तपाईँले भनिरहनु हुँदाखेरि तपाईँले चाहिँ केन्द्रीय अध्यक्षको नियम अथवा निर्णय नै एकदमै मान्य भयो भनिरहनु भएको छ एकातिर, होइन?
तर केही साथीहरूले फेसबुकको स्ट्याटसको भरमा उम्मेदवार छनौट गर्दैमा लोकतान्त्रिक पद्धति होइन भन्ने पनि गरेका छन्।
यस्तो छ, यो केन्द्रीय स्तरमा निर्णय भएर उहाँले फेसबुकमा लेख्नु भएको हो नि त। यो कुरा बुझ्नुपर्छ हामीले। किनभनेदेखि केन्द्रमा धेरै हाम्रो ठुलो टिम बनिसकेको अवस्था छ। आज त्यो साथीहरूले के बुझ्नुपर्छ भनेदेखि केन्द्रीय स्तरमा हर्क साम्पाङज्यू माननीयज्यू मात्रै हुनुहुन्छ कि केन्द्रमा अरू व्यक्ति पनि हुनुहुन्छ भन्ने खालको कुराहरू पनि आउँछ। यहाँ चाहिँ फेरि हुनसक्छ नेपाल अधिराज्यभरि जो जो केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो त्यो गाउँ बस्तीमा भएका केन्द्रीय सदस्यहरूसँग छलफल आम्ने सामने बसेर नहुनु सक्ला, तर माननीयज्यूले एक्लै गरेको निर्णय यो होइन भनेर हामीले बस्तीवासीले बुझ्नुपर्छ, जरुरी छ। किन जरुरी छ भनेदेखि आज तपाईँको 7 जना त हाम्रो त श्रम संस्कृति पार्टीकै व्यक्तिहरू त माननीयज्यू त हुनुहुन्छ नि, हुनुहुन्छ हुनुहुन्न? त्यसको ब्याकमा पनि केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ। त्यस कारण हामीले के यहाँ बुझ्नुपर्छ भनेदेखि केन्द्रीय स्तरमा केन्द्रको आफ्नो तरिकाले निर्णय गरेर सामाजिक सञ्जालमा यो पोस्ट गरेको भन्ने कुरा बुझ्न जरुरी छ। एउटा कुरो म यो जानकारी गराउन चाहन्छु। अर्को कुरो, माननीयज्यूले अस्ति आएर, त्योभन्दा पहिलोपल्ट आएर लोकतान्त्रिक पद्धति छ छैन भन्ने कुरा उहाँहरूलाई म बुझ्न पनि आग्रह गर्न चाहन्छु। माननीयज्यूले मैले सुन्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि म त आफू त छलफलमा बसेको छुइनँ, किनभनेदेखि साथीभाइहरू हुनुहुन्छ। अस्ति भर्खर 2-3 दिन पहिले मात्रै काठमाडौँ जानुभएको छ, त्योभन्दा पहिले पनि आएर धरानमा मेयर बन्नुपर्छ हाम्रो श्रम संस्कृति पार्टीबाट, मेयरको उम्मेदवार चाहिन्छ, तयारी गर्नुहोस् भनेर जिम्मेदारी दिएको हो कि होइन? धरान नगरवासीलाई जिम्मा दिएको हो कि होइन श्रम संस्कृति पार्टीका अधिकारी व्यक्तिहरूलाई? यो कुरा बुझ्ने कि नबुझ्ने हामीले? अर्को कुरा, दोस्रो पटक फेरि काठमाडौँबाट आउनुभयो उहाँ, मेयरको निकास खोजेर तपाईँहरूले मलाई दिनुहोस् है भनेको हो कि होइन? भनेको हो नि। यदि उहाँहरूले दिनुभयो कि भएन त? आरोप अर्कालाई लगाउन सजिलो छ, फेरि त्यही आरोप आफूमाथि आउँदा चाहिँ फेरि जवाफ चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हो। आज जसले रौनाको मचाउनुहुन्छ, जसले विद्रोह गर्नुहुन्छ, जसले टेलिफोनमा पनि समर्थन गर्नुहुन्छ, जसले जे जे गर्नुहुन्छ, हिजोको दिनमा यो छलफल गर्नुपर्छ पर्दैन? उहाँहरूले यो विषय बाहिर ल्याउनुपर्छ पर्दैन? यो विषयमा उहाँहरूले चुनाव गराउनु पर्थ्यो कि अथवा चाहिँ नाम दिनु पर्थ्यो अथवा सहमति गराउनु, यो जिम्मेदारी उहाँहरूको हो कि होइन? फोनमा चाहिँ अँ हो ठिक भन्यो भनिदिने, अर्कोले फोन गर्ने, अर्कोले सुन्ने, खिल्ली मात्रै उडाउने हामी।
तर कार्यान्वयनमा नआउने।
अनि विधि विधान प्रक्रिया माननीयज्यूको छ कि छैन, अथवा सुन्ने व्यक्तिहरू विरोध गर्ने व्यक्तिहरूको चाहिँ त्यो प्रक्रिया छ कि छैन, यहाँ बुझ्न जरुरी छ हामीले। यहाँ कोही पनि बाइपास हुन पाइँदैन, जे पाए म पनि पाउँदिनँ, म पनि पाउँदिनँ, जो पायो त्यही बाइपास हुन पाइँदैन। हामी जिम्मेदारी तरिकाले राजनीति गर्ने हो, जिम्मेदारी तरिकाले अगाडि बढ्नुपर्ने हो, जिम्मेदारी सम्हाल्ने हो र आउँदो दिनमा जिम्मेदारी माग्ने हो भनेदेखि यस्तो तरिकाले लिएको जिम्मेदारीलाई हामीले कहाँ पुर्याउँछौँ, कुन ठाउँमा लगेर ठेगान लगाउँछौँ, कुन ठाउँमा चाहिँ त्यो जिम्मेदारी चाहिँ हामी पुर्याउँछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ पर्दैन। अब दुई दुईचोटि धरान आएर माननीयज्यूले भनेर गइसकेपछि आज केन्द्रले निर्णय गर्नुपर्छ पर्दैन? पर्छ पर्दैन? के जहिले पनि यो चाहिँ एउटा चाहिँ गुटबन्दीको घेरामा राखेर हुन्छ हरेक चिजहरू, गुटबन्दीको झुन्ड मात्रै बनेर हुन्छ हरेक चिजहरू। गुटबन्दी म गर्दिनँ, म लीलाबहादुर बुढाथोकी म गुटबन्दी गर्दिनँ, मलाई चाहिँदैन पनि र म गर्नेवाला पनि छुइनँ। कसैले गरे भने विरोध पनि गर्दिनँ। आम्ने सामने भिडन्त भएको दिन गुटबन्दीसँग चाहिँ मेरो राम्रो छलफल, कुराकानी, भेटघाट, वार्ता चाहिँ तपाईँको चाहिँ कुराकानीहरू हुन्छ। म खोज्दै जान्न, खोज्दै आएको व्यक्तिलाई म छोड्दिनँ र छोड्नेवाला पनि छुइनँ। यो मैले यहाँ यो मैले चुनौती र च्यालेन्ज दिएको होइन फेरि, किनभने आज तपाईँ कोहीसँग न्यु खोज्न जानुहुन्न भनेदेखि र तपाईँले मसँग न्यु खोज्नु भएको छैन म चाहिँ तपाईँसँग न्यु खोज्न गएँ भने तपाईँले त अवश्य केही न केही व्यवस्थापन त गर्नुहुन्छ तपाईँले। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने सबै साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, मैले पटक पटक भन्ने गरेको छु, सबैभन्दा पहिले राजनीति के हो, राजनीति किन गरिन्छ, राजनीति किन जन्मियो, राजनीतिको आवश्यकता के हो र हिजो राजनीति के थियो, आजको राजनीति के छ, भोलिको राजनीति किन, राजनीति किन अन्त्य हुँदैन, राजनीति किन सुरु भयो भन्ने कुराहरू चाहिँ हामी राजनीति गर्ने मान्छेले बुझ्न जरुरी छ।